जान्छौँ हामी उद्देश्य प्रेरित जीवनको। ल, त्यति गहिरो केही छैन, तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्। म रेकर्ड गर्दैछु, पढाउनेहरूले सुन्न मिल्छ पछि। ल, पाठ 2 होइन? म पढेर सुनाइहाल्छु नि, सबैलाई देखाउँदै पढाउने। ल, दोस्रो दिन भनेको छ है। अब यो हुन त 40 दिनमा सिद्धाउने बुक हो यो, अनि हामीले अब यो डिभोसनल भएको कारणले चाहिँ यो डक्ट्रिनल बुक होइन, डिभोसनल बुक हो। अब कति कुरा यसमा सबै अब ए टु जेड अब हाम्रै अब चट्कै जस्तै हुन्छ भन्ने जस्तो पनि छैन होइन। कति कुरा किनभने डिभोसनल कुराहरू उस्तै हुँदैन कति कुराहरू चाहिँ होइन। त्यस कारणले हामीले यसबाट चाहिँ एउटा उद्देश्य, एउटा डिभोसनल उद्देश्य चाहिँ हामीले बुझ्न सक्छौँ होइन। ल ठिक छ, यो दोस्रो पहिलोमा चाहिँ हामीले पढेको थियौँ, के पढेको थियौँ भन्दाखेरि म के अरे सबै थोक परमेश्वरबाट सुरु हुन्छन् भनेर हेरेका रहेछौँ। भन्नु खोजेको सबै कुराको अर्थ परमेश्वरबाट आउँछ भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ अस्ति है। र अब चाहिँ हामी दोस्रोमा चाहिँ अब तपाईँ एउटा संयोग हुनुहुन्न भनेको छ, संयोग होइन भनेको छ है। तपाईँ एउटा संयोग होइन भनेको छ, भनेको you are not an accident भन्नु खोजेको। भन्न खोजेको साइन्सले भने जस्तो तिमीहरू चाहिँ नथिङ क्रिएटेड एभ्रिथिङ भनेको त्यो something exploded and everything come into त्यो एक्जिस्टेन्स भन्नु खोजेको होइन है। भन्नु खोजेको केही कुरा पड्क्यो र अचानक त्यो संयोग बस त्यो कुराहरू अब सृष्टि भयो अथवा त्यसरी आयो, मानव जाति सबै कुरा यसरी अस्तित्वमा आयो भनेर चाहिँ त्यो एउटा एक्सिडेन्टबाट चाहिँ त्यो कुराहरू भयो भनेर चाहिँ साइन्सले व्याख्या गर्छ भने, तर बाइबलले चाहिँ त्यसो भन्दैन। त्यतिहरू दोस्रो दिनमा हामीले सिक्दैछौँ तपाईँ एउटा संयोग हुनुहुन्न, संयोग होइन भनेको चाहिँ। अब तपाईँ संयोग मात्रै होइन, तपाईँको जन्म कुनै भुल वा दुर्घटना थिएन, तपाईँको जीवन प्रकृतिको संयोगको कुरा होइन। तपाईँको आमा बुवाले तपाईँको योजना नगरेको हुन सक्छन्, तर परमेश्वरले गर्नुभएको थियो। तपाईँको जन्म हुँदा उहाँ पटक्कै छक्क पर्नु भएन, वास्तवमा उहाँले यसको अपेक्षा गर्नुभयो भनेर। हेर्नुहोस्, अब यहाँ भनेको छ, भन्न खोजेको हाम्रो यस जीवन संयोग होइन भन्न खोजेको, एक्कासी अस्तित्वमा आएको, खुत्ता हामी भुइँबाट होइन जमिन फाडेर निस्केको भन्न खोजेको होइन। भन्न खोजेको हामी संयोग होइन, कुनै हिसाबले पनि होइन, बुवा आमाको हिसाबले पनि होइन, परमेश्वरको हिसाबले पनि होइन। बरु बुवा आमाले योजना नगरेको हुन सक्छन्, तर परमेश्वरले चाहिँ के गर्नु सक्नु भएको थियो, पहिले योजना गरिसक्नु भएको थियो। परमेश्वरलाई थाहा थियो भन्न खोजेको यो कुरा चाहिँ। अनि परमेश्वर चाहिँ जब हाम्रो जन्म हुँदाखेरि, हामी संसारमा आउँदाखेरि परमेश्वर छक्क पर्नु भएन, तर परमेश्वरले अपेक्षा गरिराख्नु भएको थियो, किनभने परमेश्वरलाई थाहा थियो होइन। परमेश्वरले म नजन्मिँदै मलाई चिन्नुहुन्थ्यो भनेको हामी नजन्मिँदै हामी सबैलाई परमेश्वरले चिन्नुहुन्थ्यो भनेको उहाँको सर्वज्ञानमा सबै हाम्रो बारेमा सबै कुरा थियो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तपाईँको आमा बुवाको मनमा तपाईँको विचार आउनुभन्दा धेरै पहिले नै परमेश्वरको मनमा तपाईँको अस्तित्वको बारेमा विचार बनेको थियो है। त्यस कारण किनभने उहाँ सर्वज्ञानी हुनुहुन्छ, उहाँले पहिले तपाईँको विषयमा विचार गर्नुभयो र तपाईँले अहिले यस क्षणमा सास फेरिरहनु भएको कुनै भाग्य होइन भनेको भाग्यले हामी यस संसारमा आएको होइन। कुनै भाग्य लेख्ने मान्छेले निधारमा लेखिदियो, हातमा लेखिदियो, कता लेखिदियो होइन, भाग्य किताबमा लेखिदियो भनेको हिसाबले चाहिँ हामी यहाँ आएको होइन कि, तर सो इच्छाले परमेश्वरको एउटा उद्देश्यसहित हामी यस संसारमा आयौँ होइन। अनि तपाईँ जीवित हुनुहुन्छ किनभने परमेश्वरले तपाईँलाई सिर्जना गर्न चाहनुभयो। अनि बाइबल भन्छ परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ, भजन सङ्ग्रह 138:8। परमेश्वरले तपाईँको शरीरको अङ्ग प्रत्यङ्ग निर्धारित गर्नुभयो। उहाँले तपाईँको कुल, तपाईँको छालाको रङ, तपाईँको कपाल र हरेक अर्को अंश जानी जानी चयन गर्नुभयो। उहाँले आफ्नो इच्छा बमोजिम तपाईँको शरीर निर्माण गर्नुभयो र तपाईँले प्राप्त गर्नुहुने स्वाभाविक योग्यताहरू र तपाईँको व्यक्तित्वको अद्वितीयता पनि उहाँले निश्चित गर्नुभयो भनेको छ। अब यहाँ भनेको छ परमेश्वरले हाम्रो शरीरको अङ्ग, हामी कुन कुन जातिमा जन्मिन्छौँ, हामी कुन छाला, हाम्रो छालाको रङ कुन हुन्छ होइन, हाम्रो कपाल कस्तो हुन्छ, सबै कुरा क्या भनेको हाम्रो शरीरको बनावट सबै कुरा परमेश्वरले के गर्नुभयो, निर्धारित गर्नुभयो। परमेश्वरले चाहिँ त्यो डिजाइन हामीलाई एउटा आफ्नै स्वरूपमा र आफ्नै हिसाबले के गर्नुभयो, सबैलाई एउटा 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 आइडेन्टिटी, एउटा परिचय दिनुभयो र उहाँले आफ्नै इच्छा बमोजिम के गर्नुभयो, यो कुराहरू गर्नुभयो। भनेको चाहिँ हाम्रो आमा बुवाले त अब डिजाइन गरेर त गर्भमा हाल्ने त होइन होइन, यो त परमेश्वरले के गर्नुभयो, त्यसलाई चाहिँ डिजाइन गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ होइन। अनि यहाँ भनेको छ यो तपाईँले प्राप्त गर्नुहुने स्वाभाविक योग्यताहरू तपाईँको व्यक्तित्वको अद्वितीयतामा पनि उहाँले निश्चित गर्नुभयो। भन्न खोजेको अरू कुनै व्यक्तिबाट हामी फरक पनि छौँ भन्ने कुरा, फरकपना पनि के गर्नुभयो परमेश्वरले, हाम्रो युनिकनेस पनि के गर्नुभयो, उहाँले नै निश्चय गर्नुभयो। हाम्रो योग्यताहरू, हामीले गर्न सक्ने कुराहरू र हाम्रो युनिकनेस भनेको हाम्रो अद्वितीयताको कुराहरू भनेको एकबाट अर्को फरक हुने कुराहरूमा पनि के गर्नुभयो परमेश्वरले, त्यो कुरा पनि निश्चित अथवा निर्धारित गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। र बाइबलले भन्छ, जब अदृश्यमा म बनिँदै थिएँ मेरो रचना तपाईँबाट लुकेको थिएन, किनकि जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ तपाईँको आँखाले मेरो नबनेको शरीरलाई देखे भनेको छ। भजन सङ्ग्रह 139को 15 र 16मा है। भजन सङ्ग्रह 139 15 र 16। अनि परमेश्वरले तपाईँलाई एउटा कारणले बनाउनु भएको हुँदा तपाईँको जन्मने समय र आयुको सीमा अवधि पनि उहाँले तोकिदिनु भयो। भनेको परमेश्वरले एउटा कारणसहित हामीलाई बनाउनु भयो। त्यसै कारणले के गर्नुभयो उहाँले हाम्रो जन्मको समय र आयु कति समय यो बाँच्छ यो पनि सबै कुरा तोकिदिनु भयो र अवधि पनि उहाँले तोकिदिनु भयो। र तपाईँको जन्म र मृत्युको ठिक समय चयन गर्दै उहाँले तपाईँको जीवनहरू दिनहरू पहिलेबाट योजनाबद्ध गर्नुभयो भनेको छ। अब यहाँ हामीले सुन्दाखेरि चाहिँ अलिकति काल्भिनिस्टिक जस्तो सुनिन्छ होइन, सबै परमेश्वरले गर्नुभयो, परमेश्वरले आफ्नो इच्छाले गर्नुभयो, परमेश्वरले तोकिदिनु भयो। तर यो चाहिँ कस्तो हिसाबले भन्न खोजेको भन्दाखेरि उहाँको सर्वज्ञानको हिसाबले होइन, मान्छेलाई स्व इच्छा नदिने हिसाबले होइन कि, तर उहाँको सर्वज्ञानको हिसाबले कति समय बाँच्छ उहाँलाई थाहा थियो होइन, के कुरामा यो अब्बल हुन्छ सबै कुरा उहाँले त्यो ट्यालेन्ट हालेर सबै कुरा हालेर उहाँले पठाउनु भयो। त्यस कारणले हामीले हाम्रो जन्मने समयदेखि लिएर आयुको सीमा सबै कुरा उहाँलाई थाहा छ सर्वज्ञानको आधारमा। त्यस कारणले उहाँले त्यो हिसाबले चाहिँ तोकिदिनु भयो भन्न खोजेको है। तपाईँको जन्म र मृत्युको ठिक समय चयन गर्दै उहाँले तपाईँका जीवनका दिनहरू पनि पहिल्यैबाट योजनाबद्ध गर्नुभयो। अनि त्यही भएर यहाँनिर भजन सङ्ग्रह त्यो अघि भर्खरको पद होइन, 39को 16 है, 16 पदमा चाहिँ यहाँ भन्न खोजेको त्यही, तपाईँको आँखाले मेरो नबनेको शरीरलाई देखेँ भन्न खोजेको चाहिँ त्यही हो। उहाँको सर्वज्ञान अनुसार चाहिँ उहाँले देख्नुभयो भन्न खोजेको, किनभने परमेश्वर समयभन्दा बाहिर हुनुहुन्छ र हामी समयभित्र छौँ र समयभित्र भएको कुरा सबै परमेश्वरले पहिल्यै देखिसक्नु भएको छ। प्रकाशको अन्तिम पुस्तकसम्म सबै कुरा परमेश्वरले देखिसक्नु भएको छ। किनभने यो पो समयभित्र भइरहेछ त, बाइबलको घटनाहरू समयभित्र भइरहेछ, तर उहाँ त समयभन्दा बाहिर हुनुहुन्छ, सबै कुरा उहाँले देखिसक्नु भएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। तपाईँले जन्म लिने ठाउँ उहाँको उद्देश्यको निम्ति तपाईँ जिउने स्थान पनि उहाँले निश्चित गर्नुभयो होइन। उहाँले कहाँ, अब कहाँ यसलाई कुन चाहिँ पृथ्वीको कुन चाहिँ ठाउँमा कुन चाहिँ सिटीमा पठाउने होइन, कुन चाहिँ आमा बाउको घरमा पठाउने, सबै कुरा परमेश्वरले के गर्नुभयो, तोकिदिनु भयो। हामीले जन्म लिने ठाउँ स्थान र सबै कुरा, अनि र कुल र जातीयता आकस्मिक होइन भनेपछि यो पनि सबै कुरा परमेश्वरले के गर्नुभयो अनि निर्धारित गर्नुभयो भन्न खोजेको। अब परमेश्वरले अब हामीलाई अब कति क्रिस्चियन फ्यामिलीमा जन्म्यो, कति क्रिस्चियन फ्यामिलीमा जन्मिएन, तर पनि उनीहरूले ख्रिस्टलाई चिने कि चिनेन? चिने। किन चिने भन्दाखेरि चाहिँ अब कुनै क्रिस्चियन फ्यामिलीमा जन्माएर कसैलाई हालिदिएर उसले मुक्ति पाउनु त होइन, तर त्यो चाहे जुनसुकै परिवारमा जन्मेको होस् उसले के गर्नुपर्छ, सत्यको खोजी गर्नैपर्छ। चाहे त्यो क्रिस्चियनै फ्यामिलीमा जन्मेको होस्, उसले ख्रिस्टलाई व्यक्तिगत रूपमा नचिनेसम्म के हुन्छ, उसको उद्धार र मुक्ति हुँदैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वरले कुनै पनि विवरणलाई संयोगमा छोड्नु भएन है। त्यस कारणले कुनै पनि कुरा एक्सिडेन्टल्ली भएको छैन भनेको सबै कुरा परमेश्वरको अन्डरमा छ। परमेश्वरले के गर्नुभएको छ त्यो सबै कुरा जान्नुहुन्छ र परमेश्वरले त्यो अनुसार हुन दिइराख्नु भएको छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। उहाँले आफ्नो योजनाको निम्ति यी सबै कुराहरू योजनाबद्ध ढङ्गले गर्नुभयो। बाइबलले भन्छ उहाँले एकजनाबाट मानिसको प्रत्येक जाति बनाउनु भयो भनेको छ। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनु भयो। प्रेरित 17:26 तपाईँको जीवनमा कुनै पनि कुरा स्व इच्छाचारी छैन, सबै एउटा उद्देश्यको निम्ति छ भनेको छ। भनेको हाम्रो स्व इच्छाले गर्न, स्व इच्छाले गर्छु भनेर हाम्रो हिसाबले गर्ने कुराहरू चाहिँ छैन, भनेको परमेश्वरको इच्छामा चाहिँ हामीले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ के छ त्यो एकदमै अर्थपूर्ण छ भन्ने कुरा चाहिँ हामी देख्छौँ। सबै कुराको एउटा उद्देश्य छ, तर अब हामीले सोचे जस्तो सबै कुराको हाम्रो सोच अनुसारको उद्देश्य नहुन सक्छ, तर परमेश्वरको अनुसारको चाहिँ के छ त्यसमा सबै एउटा उद्देश्य छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। साह्रै छक्क पर्ने कुरा के हो भने तपाईँ जन्मने ढङ्ग पनि परमेश्वरले निर्णय गर्नुभयो र तपाईँको जन्मका परिस्थितिहरू जे जस्ता भए पनि, तपाईँका आमा बाबु जोसुकै भए तापनि परमेश्वरले आफ्नो योजना अनुसार तपाईँको सृष्टि गर्नुभयो भने यी सबै कुरा परमेश्वरले आफ्नो अधीनतामा गर्नुभयो। तपाईँको आमा बाबु असल वा खराब वा उदासीन थिए वा थिएनन् त्यसको कुनै अर्थ छैन भने, चाहे त्यो अब धनी परिवार होस्, गरिब परिवार होस्, सुखी परिवार होस्, दुखी परिवार, जस्तो सुकै होस्, त्यसमा कुनै पनि के छैन, अर्थ छैन। परमेश्वरले मलाई किन यस्तो परिवारमा पठायो अथवा परमेश्वरले किन यस्तो गर्नुभयो भन्ने कुरा त्यसमा कुनै पनि प्रश्न छैन र त्यसमा कुनै अर्थ उद्देश्य छैन भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। परमेश्वरले ऱ्यान्डमली के गर्नुहुन्छ, यो कुरा गर्नुहुन्छ। परमेश्वरले बुझ्नुभयो र उहाँले आफ्नो मनमा योजना गर्नुभयो। तपाईँको सिर्जना गर्ने ठिक आनुवंशिक बनौट र ती दुई व्यक्तिहरूले धारण गरेका थिए र परमेश्वरले तपाईँलाई बनाउन चाहनु भएको मानिस बनाउन चाहिने कुल तथा क्रमगत गुण तिनीहरूमा थियो भनेर।
तर परमेश्वरले के गर्नुभयो, आमा र बुवाको माध्यमद्वारा के गर्नुभयो, हामीलाई निर्माण गर्नुभयो र यस संसारसम्म ल्याउनु भयो। एउटा चाहिँ माध्यम स्वरूप उहाँले गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ है। अनि यहाँ भनेको छ, व्यभिचारमा जन्मेका आमा बुवा छन् तर व्यभिचारमा जन्मेका छोराछोरी छैनन् भनेको छ। भन्न खोजेको चाहिँ अब व्यभिचारको हिसाबले जन्मेका छोराछोरी पनि हुन्छन् नि त कति, होइन? अब उनीहरूलाई चाहिँ कतिजनाले के भन्छन् भन्दाखेरि चाहिँ राम्रो ठान्दैनन्, होइन, एक्सिडेन्टल भन्छन्। भन्न खोजेको संयोगमा यो भयो, यो प्लान गरेर भएको होइन, यो हिसाबले चाहिँ उनीहरूको मोजमस्तीमा यो कुराहरू भयो भन्ने हिसाबले चाहिँ कतिजनाले यो कुराहरू भन्छन्। तर व्यभिचारको कुरा चाहिँ अब ती दुई जसले गरे त्यो उनीहरूलाई चाहिँ व्यभिचारमा जन्मेको भन्न मिल्छ, तर त्यो छोराछोरी जुन जन्मियो होइन, ऊ त निर्दोष छ नि त, त्यो हिसाबले ऊ संयोग होइन भन्न खोजेको। त्यो हिसाबले पनि हामीले त्यस्ता व्यक्तिहरूलाई पनि हामीले संयोग भन्न मिल्दैन। अनि धेरै छोराछोरी आफ्ना आमा र बुवाद्वारा अनियोजित हुन्छन् भनेको एउटा एक्सिडेन्टल जस्तो पनि देखिन्छ, योजनाबद्ध रूपमा नगरेको कुराहरू पनि हामीले देखिन्छ, त्यस्तो कुराहरू देखिन्छ नि। तर परिवारबाट त्यो भए तापनि परमेश्वरबाट चाहिँ के छैनन्, उनीहरू अनियोजित छैनन् भनेको परमेश्वरलाई चाहिँ थाहा छ यो कुरा चाहिँ उसको बारेमा चाहिँ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। परमेश्वरको उद्देश्यले मानवले गर्ने भुल र पापको समेत ध्यान राख्यो भनेको छ। तर मानिसले भुलमा गरेको होइन, अन्जानमा गरेको, एक्सिडेन्टल्ली गरेको कुराहरूमा पनि परमेश्वरको के छ, सबै कुरा ध्यान र सबै कुरा चाहिँ योजना छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। परमेश्वर आकस्मिक रूपमा कहिले पनि केही गर्नुहुन्न, उहाँ कहिले भुल गर्नुहुन्न। हरेक कुरा उहाँ कारणवश रच्नुहुन्छ। हरेक बोट बिरुवा, हरेक जीवजन्तु परमेश्वरकैबाटै सिर्जना गरिएका हुन्। प्रत्येक मानिस मनमा एउटा उद्देश्य राखेर बनाइएको हो। तपाईँको रचनामा परमेश्वरको उद्देश्य उहाँको प्रेम थियो। बाइबल भन्छ उहाँको सामान्य पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो, एफिसी 1:4। त्यस कारणले यहाँ भनेको छ कुनै पनि कुरा आफै आकस्मिक रूपमा भएको छैन। परमेश्वरले कहिले पनि भुल गर्नुहुन्न। सबै कुरा गर्नुको पछाडि के छ, एउटा कारण छ। र जे पनि परमेश्वरले बनाउनु भयो ती सबै कुराको पछाडि के छ, एउटा उद्देश्य छ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। एफिसी 1:4। उहाँले संसारको रचना गर्नु अघिबाटै परमेश्वरले तपाईँको बारेमा विचार गरिरहनु भएको थियो। अघि नै भनेपछि हामीले वास्तवमा यसै कारण उहाँले यसको सृष्टि गर्नुभयो। हामीले जिउन सक्ने किसिमले परमेश्वरले यस ग्रहको वातावरण बनाउनु भयो। भनेको को परमेश्वरले कस्तो प्राणी बनाउँदै हुनुहुन्छ त्यो हिसाबले के गर्नुभयो, पृथ्वीको वातावरण, यस ब्रह्माण्डको सबै कुराहरू के गर्नुभयो, उहाँले तय गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। हामी उहाँको प्रेमको केन्द्रबिन्दु र उहाँको सारा सृष्टिमध्ये अति मूल्यवान हौ भनेर भन्न खोजेको परमेश्वरले सबै कुराहरू बनाउनु भयो, तर ती सबै कुराहरूभन्दा सबभन्दा मुख्य केन्द्रबिन्दु, सबभन्दा मुख्य एकदमै आफ्नै स्वरूपमा बनाउनु भएको प्राणीहरू चाहिँ कुन हुन् भन्दाखेरि चाहिँ त्यो चाहिँ हो मानिस जाति, होइन। उहाँ सारा सृष्टिहरूमध्ये अति, हामी चाहिँ उहाँको सबै सृष्टिहरूमध्ये के हो, एकदमै अति नै मूल्यवान प्राणीहरू हो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्दछ। बाइबलले भन्छ उहाँले आफ्नै इच्छाले सत्यताको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल बन्न सकौँ। याकूब 1:18। परमेश्वरले तपाईँलाई कति धेरै प्रेम गर्नुहुन्छ र महत्त्व दिनुहुन्छ त्यसको प्रमाण यो कथन हो भनेको छ। भनेको परमेश्वरले आफ्नै सत्यको वचनद्वारा हामीलाई जन्माउनु भयो र हामी यो सृष्टिको अगौटे फल बन्न सकौँ भनेर के गर्नुभयो, उहाँले हामीलाई सृष्टि गर्नुभयो। अनि यो कुराले चाहिँ के गर्छ, परमेश्वरको प्रेम देखाउँछ भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। परमेश्वर अस्तित्व अव्यवस्थित, परमेश्वर अव्यवस्थित हुनुहुन्न। उहाँले ठुलो परिशुद्धतामा सारा कुराहरूको योजना गर्नुभयो। भौतिक शास्त्रीहरू, जीव विज्ञान वेत्ताहरू र अरू वैज्ञानिकहरू जति बढी ब्रह्माण्डबारे सिक्छन् त्यति नै बढी यो हाम्रो अस्तित्वको निम्ति कतिसम्म विशिष्ट रूपले अनुकूल छ। मानव जीवनलाई सम्भव तुल्याउन विशिष्ट विवरणहरूसहित कसरी रचिएको छ सो हामी बुझ्दछौँ भनेको छ। हेर्नुहोस्, अब यहाँ भनेको छ परमेश्वर अव्यवस्थित हुनु, उहाँले जे पनि बनाउनु भयो व्यवस्थित रूपले बनाउनु भयो। भनेको एकछिन मन लाएर यो बनाइदिनु भयो अनि उसलाई त्यसलाई लथालिङ्ग छोडिदिनु भयो, फेरि अर्को बनाउनु भयो, त्यो हिसाबले होइन कि, तर परमेश्वरले जे पनि बनाउनु भयो एकदम व्यवस्थित रूपले सोच विचार गरेर एउटा उद्देश्यसहित के गर्नुभयो, बनाउनु भयो। अनि अब अहिलेको जति पनि अब भौतिक शास्त्रीहरू, जीव विज्ञान वक्ताहरू, वैज्ञानिकहरू सबैले होइन ब्रह्माण्डबारे जति पनि कुराहरू सिक्छन्, युनिभर्सबारे, स्टार्सहरूबारे, अनि यो बायोलोजीबारे होइन, यो चाहिँ के अरे चाहिँ ह्युमन के अरे चाहिँ कस्मोलोजी, एन्थ्रोपोलोजी, यो सबै मानिसको कुरा अनि सृष्टिको कुरा सबै कुरा जति पनि पढ्छन् उनीहरूले यो ब्रह्माण्डको सँगसँगै के गर्छन्, मानव अस्तित्वको बारेमा पनि के गर्छन् उनीहरूले धेरै कुराहरू पढ्छन्। अनि कसरी अस्तित्वमा आयो यी सबै कुराहरूको खोजी त गर्छन्, पढ्न त पढ्छन् के, तर के छैन त्यसको सम्बन्धी एकदम विस्तृत विवरणहरू नभएको कारणले उनीहरूले यस सम्बन्धी के गर्छन्, धेरै आफआफ्ना विचार धारणाहरू राख्छन् भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। अनि न्युजिल्यान्डको युनिभर्सिटी अफ ओट्यागोमा है मानव आणविक अनुवंश विज्ञानका वरिष्ठ अनुसन्धानकर्ता डाक्टर माइकल डेन्टलको यस्तो निष्कर्ष छ, जैविक विज्ञानमा उपलब्ध सारा प्रमाणहरूले मूल सिद्धान्तलाई समर्थन गर्छन्। सिद्धान्त हो ब्रह्माण्डको आधारभूत लक्ष्य र उद्देश्य, यसभित्रको जीवन र मानव जातिलाई तोकेर नै आधारमा यसलाई विशेष तौरमा निर्माण गरियो भनेको छ। अब भन्न खोजेको चाहिँ अब यो एकदम यो विज्ञान वरिष्ठ अनुसन्धान गर्दा यो न्युजिल्यान्ड युनिभर्सिटीको डाक्टर माइकल डेन्टल भन्ने मान्छेले चाहिँ अब उसको अध्ययन अनुसार उसले के भन्छन् भन्दाखेरि चाहिँ जति पनि कुराहरूको यो अब यो उत्पत्ति भयो, सारा ब्रह्माण्डहरू जति पनि कुराहरू यसमा भएका सबै कुराहरू उत्पत्ति भयो, यी सबै कुराले के गर्छ भन्दाखेरि एकदम मूल सिद्धान्तलाई समर्थन गर्छ। भन्न खोजेको चाहिँ मूल सिद्धान्त के हो भन्दाखेरि चाहिँ यो ब्रह्माण्ड जति पनि कुराहरू छ यो सबै बनिनुको पछाडि के छ, यसको उद्देश्य लक्ष्य के छ भन्दाखेरि एउटा कुराहरूलाई तोकेर बनाएको छ, त्यो भनेको मानव जाति हो भनेर चाहिँ यहाँ भनिएको छ है। त्यसकै आधारमा मानव जातिलाई अनुकूल हुने आधारमा चाहिँ सबै कुराहरू बाहिरी कुराहरू सृष्टि गरियो, निर्माण गरियो। त्यो कुराहरू चाहिँ उसले के गरेको छ, आफ्नो निष्कर्षमा निकालेको, आफ्नो अध्ययन अन्तर्गत निकालेको कुरा चाहिँ हामी देख्न सक्छौँ है त। समष्टिगत रूपमा यसभित्रको सबै यथार्थ पक्षहरूको यस केन्द्रीय तथ्यमा आफ्नै अर्थ र व्याख्या छन्। माइकल डेन्टल नेचर्स डाइनेस्टी होला यो, dynasty, nature dynasty, how the laws of biology reveal purpose in the universe भनेर कति गाह्रो हो यार यो त्यो शब्द नि यार। बाइबलले यही कुरा हजारौँ वर्ष अघिदेखि यसरी भन्यो, उहाँ नै परमेश्वर हुनुहुन्छ जसले पृथ्वी रच्नुभयो र यो बसाल्नुभयो। उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबद्ध गर्नलाई बनाउनु भयो। यशैया 45:18 है त। यहाँ चाहिँ यो कुरा भनेको रहेछ है त। किनभने अब जुन कुरा साइन्टिस्टहरूले पछि गएर पत्ता लगाए त्यो कुरा चाहिँ बाइबलले एकदमै धेरै अगाडि नै भनिसकेको रहेछ। भन्न खोजेको जसले पृथ्वी रच्नुभयो त्यो बसाल्नुभयो, उहाँले चाहिँ एकदमै यो खाली हुनलाई आफ्नो योजनाले चाहिँ अब सोचेर अब एउटा केही बनाउँछु भनेर त्यो हिसाबले बनाएको होइन कि पहिले नै मानव जाति उहाँको दिमागमा थियो, उहाँको सोचमा थियो, उहाँको चाहिँ पुनर्विचारमा थियो र त्यो हिसाबले चाहिँ बल्ल उहाँले ब्रह्माण्ड बसाल्नु भयो, यो पृथ्वी स्वर्ग बनाउनु भयो भन्ने कुरा चाहिँ बाइबलले हामीलाई भन्छ। परमेश्वरले किन यी सबै काम गर्नुभयो? हाम्रो निम्ति ब्रह्माण्ड सृष्टि गर्ने कष्ट उहाँले किन उठाउनु जरुरी थियो? किनभने उहाँ प्रेमको परमेश्वर हुनुहुन्छ। प्रेमको यस किसिमको तहमा पुग्नु गाह्रो छ, तर यो आधारभूत रूपमा विश्वसनीय छ। तपाईँ परमेश्वरको प्रेमको विशिष्ट वस्तुको रूपमा रचना गरिनु भएको थियो। परमेश्वरले तपाईँलाई बनाउनु भएको कारण उहाँ तपाईँसँग प्रेम गर्न सक्नुहुन्छ। त्यसै सत्यतामाथि तपाईँले आफ्नो जीवन निर्माण गर्नुपर्छ भनेको छ है। त्यस कारणले भनेको छ परमेश्वरले किन यो सबै कुरा बनाउनु, ओ चुप चुप साइलेन्ट, परमेश्वरले किन यो सबै कुरा बनाउनु भयो होइन, यो कुरा किन जरुरी थियो जब एउटा मानव जातिलाई यत्रो ब्रह्माण्ड किन सृष्टि गर्नु पऱ्यो भन्दाखेरि चाहिँ परमेश्वरले चाहिँ ताकि हामी उहाँलाई प्रेम गर्न सकौँ, उहाँको सृष्टिहरूलाई हेरेर उहाँको महानतालाई जान्न सकौँ भनेर चाहिँ के गर्नुभयो, परमेश्वरले यी सबै कुराहरू गर्नुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। बाइबल हामीसँग छ, परमेश्वर प्रेम हुनुहुन्छ। पहिले यूहन्ना 4:8, परमेश्वरसँग प्रेम छ भनेर बाइबल भन्दैन, उहाँ प्रेम हुनुहुन्छ। भन्न खोजेको परमेश्वरसँग प्रेम छ भने उहाँ स्वयं आफै नै प्रेम हुनुहुन्छ। अनि प्रेम परमेश्वरको स्वाभाविक सारतत्व हो भनेको परमेश्वरको स्वभावको सबै कुराहरूको सारतत्व के भन्दाखेरि प्रेम हो भन्ने चाहिँ। त्रिएकको सङ्गतिमा सिद्ध प्रेम छ भनेको पिता पुत्र पवित्र आत्मा के छ, तिनैजनामा एकअर्कामा सिद्ध प्रेम छ। त्यो प्रेम यस्तो छ कसैले पनि त्यसलाई टुटाउन सक्दैन। परमेश्वरले तपाईँको रचना गर्नु जरुरी थिएन, उहाँ एक्लो हुनुहुन्न थियो। भन्न खोजेको परमेश्वर एक्लै भएर अब मेरो लागि एउटा साथी बनाउनु पऱ्यो भनेर चाहिँ मान्छे बनाउनु भएको होइन। तर परमेश्वरमा पहिले के हुनुहुन्थ्यो, तीन व्यक्ति पहिले हुनुहुन्थ्यो। त्रिएकत्वमा के छ, उहाँ एक्लो हुनुहुन्न थियो है। उहाँ पहिल्यैदेखि नै अनन्तदेखि नै उहाँ पिता पुत्र पवित्र आत्मा उहाँसँगै हुनुहुन्थ्यो। उहाँको प्रेम प्रकट गर्ने क्रममा उहाँले तपाईँलाई बताउन चाहनुभयो। परमेश्वर भन्नुहुन्छ, हे याकूबको घराना ध्यानसित सुन, इजरायलको घराना बाँचेको सबै जसलाई मैले गर्भदेखि नै थामेको छु र तँलाई मैले जन्मैदेखि बोकेको छु, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यहीँ हुँ, म त्यहीँ हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। यशैया 46:3 र 4। अब यहाँ त्यही भनेको छ, भन्न खोजेको मानव जातिलाई परमेश्वरले बनाउनु भयो। यहाँ भनेको छ जन्मैदेखि उहाँले थाम्नुहुन्छ, बुढेसकालसम्म उहाँले फुलेको अवस्थासम्म नै उहाँ परमेश्वर हुनुहुन्छ हाम्रो, र उहाँले नै हामीलाई थाम्नुहुन्छ। र यहाँ के भनेको छ, उहाँले नै हामीलाई बनाउनु भएको, उहाँले नै हामीलाई बोकेर हिँड्नुहुन्छ र उहाँले हामीलाई बचाउनुहुन्छ र छुटाउनुहुन्छ भनेको छ यो पदले। त्यस कारणले सबै कुरा उहाँमै गएर सुरु हुन्छ, उहाँमै अन्त्य हुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वर नहुनु भएको भए हामी सबैहरू संयोग मात्र हुने थियो। भन्न खोजेको अब नास्तिकहरूले भने जस्तो if there is no God we are only an accident होइन। त्यही भएर यदि परमेश्वर हुनुहुन्न थियो भने हामी एउटा एक्सिडेन्ट मात्रै, संयोग मात्रै हुने थियौँ। अनि यो पनि ब्रह्माण्डका हुन आएका अनियमित संयोगको परिणाम। भन्न खोजेको ब्रह्माण्डबाट एकदमै एक्सिडेन्टमा ब्रह्माण्ड हुन आयो र ब्रह्माण्डको पनि एक्सिडेन्टबाट फेरि हामी अर्को एक्सिडेन्ट हुन आउँथ्यो भन्न खोजेको है, त्यस्तो संयोग भन्न खोजेको। तपाईँ यो पुस्तक पढ्न नपढ्न सक्नुहुन्थ्यो, किनकि जीवनको कुनै उद्देश्य, अर्थ र महत्त्व हुने थिएन। संसारमा सही र गलत, असल र खराब हुने थिएन। साथै पृथ्वीमा तपाईँले बताउने केही थोरै वर्षहरू भन्दा पर कुनै आशा हुने थिएन। भन्न खोजेको चाहिँ यदि हामी संयोग भएको भए, यदि परमेश्वर नहुनु भएको भए, यहाँ के भनेको छ, सही र गलत भन्ने कुरा पनि हुने थिएन है, किनभने त्यहाँ नैतिकताको कुनै मापदण्ड हुने थिएन, असल र खराब पनि हुने थिएन। र पृथ्वीमा हामीले बिताउने जुन के छ यो जीवनको कुनै कुनै अर्थ हुने थिएन र यो जीवन थोरै समयको जीवनभन्दा पछाडि हाम्रो लागि झन् कुनै पनि आशा थिएन भनेर चाहिँ यहाँ भनेको छ है त। तर परमेश्वर हुनुहुन्छ, उहाँले एउटा उद्देश्य साथ तपाईँलाई रच्नुभयो। तपाईँको जीवनको गम्भीर अर्थ छ। हामीले त परमेश्वरलाई आफ्नो जीवनको सन्दर्भ बनाएपछि मात्र हामी यो अर्थ र उद्देश्य पत्ता लगाउँछौँ। रोमी 12:3, किनभने मलाई दिएको अनुग्रहद्वारा तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्छु, जसले आफूलाई जस्तो सम्झनुपर्छ त्यसभन्दा बढी नसम्झोस्, तर परमेश्वरले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित विचारले सोचोस् भनेको छ। त्यसको लागि यहाँ त्यही भनेको छ, तर परमेश्वर हुनुहुन्छ र उहाँले के गर्नु, उद्देश्य सायद सबैलाई बनाउनु भयो। जीवनको नि के छ, गम्भीर अर्थ छ। र परमेश्वरले के गर्नुभयो, हामीलाई बनाउनु भयो र सबैलाई के गर्नु, आफ्नो नाप बमोजिम के गर्नुभयो, उहाँले हामीलाई अर्थ र उद्देश्य दिनुभयो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। यस कुरालाई चाहिँ रसेल केल्फरको यस कविताले संक्षिप्तमा यसरी भन्छ। एउटा कविता रहेछ लास्टमा, तिमी जे छौ तिमी एउटा उद्देश्यको निम्ति नमुना हौ, तिमी एउटा अद्भुत योजनाको अङ्ग हौ, तिमी बहुमूल्य र सिद्ध असाधारण नमुना हौ। तिमी त परमेश्वरका विशेष स्त्री वा पुरुषमा गनियौ, तिमी जस्तो देखिन्छौ, एउटा उद्देश्यको निम्ति तिमी त्यस्तै छौ। हाम्रो परमेश्वरले कुनै त्रुटि गर्नु भएन। उहाँले तिमीलाई गर्भभित्र एकसाथ उन्नुभयो। तिमी ठिक त्यही हौ जे उहाँले बनाउन चाहनुभयो। अब यो कविता जस्तो सुनिन्न, किनभने अब इङ्ग्लिसबाट ट्रान्सलेट गरे हो, त्यसै कारणले यसरी बुझ्नु पऱ्यो हामीले। र तिम्रो ओ बोलाउनु भएको जाऊ, तिम्रो आमा बुवाको उहाँले नै चयन गर्नुभयो। तिमीले जेसुकै अनुभव गरे तापनि त्यसको कुनै अर्थ छैन। ती त सबै परमेश्वरको योजना अनुसार रचिएका हुन्। ती सबैका मुद्दामा उनै मालिकको छाप लागेको छ। होइन, तिमीले सहेको त्यो मानसिक आघात सहनु सजिलो थिएन अनि तिमीलाई त्यस धेरै चोट दिएकोले परमेश्वर रुनुभयो। तर तिम्रो हृदय निर्माण गर्न त्यो चोट दिएको तिमीले भोग्यौ, ताकि तिमी उहाँको रूप समान वृद्धि हुँदै जाऊ। तिमी जे छौ तिमी एउटा उद्देश्यको निम्ति छौ। तिमी मालिकको लौरोले बनाइएका हौ। हे प्रिय, तिमी जे हौ तिमी त्यही हौ, किनभने परमेश्वर हुनुहुन्छ। हजुर, सक्यो कविता। कस्तो कविता हो यो? सक्यो। ल, अब यहाँ दोस्रो दिन कन्क्लुजन गरौँ। कन्क्लुजन अब यहाँ अब चिन्तन गर्नुपर्ने बुँदा के रहेछ भन्दाखेरि म एउटा संयोग होइन भन्न खोजेको। यत्रो हामीले 2-3 पेज पढ्यौँ, यी सबै कुराहरूको कन्क्लुजन के हो त भन्दाखेरि we are not an accident भन्न खोजेको यसरी बुझ्नु पऱ्यो। र विचार गर्नुपर्ने कुरा के रहेछ भन्दाखेरि परमेश्वरले मलाई अद्वितीय रूपमा रच्नुभएको छ भन्ने जानेर मेरो व्यक्तित्व, पृष्ठभूमि र शारीरिक रूप रङ्गको कुन कुन क्षेत्रहरू स्वीकार गर्नु म संरक्षित छु त? अरे कस्तो खाले प्रश्न हो यो? हजुर, रूपमा कुन कुन क्षेत्रहरू स्वीकार गर्न म संरक्षित छु? ए ल, यो पाठ पढेर चाहिँ अब हामीले यो कुराहरू कुन कुन कुराहरू चाहिँ हामीले स्वीकार गऱ्यौँ, कुन कुन कुरा गरेनौँ भन्न खोजेको। मेरो व्यक्तित्व, मेरो पृष्ठभूमि, शारीरिक रूप रङ्ग कुन कुन क्षेत्रहरूको कुरा चाहिँ स्वीकार गर्न म संरक्षित छु भन्न खोजेको। के के कुरा गर्न तयार छौँ त हामी, अथवा हामीले के सबै कुरा स्वीकार गऱ्यौँ त भन्ने कुरा चाहिँ यहाँ भन्न खोजेको चाहिँ त्यो यो पढेर चाहिँ हामी चिन्तन गर्नुपर्ने कुरा चाहिँ अझै पनि कुनै कुरा छ कि जुन कुरा मैले स्वीकार गर्न सकेको छैन भन्न खोजेको। र परमेश्वर हुनुहुन्छ, हामी संयोग होइन, यी सबै कुरा हामीले स्वीकार गर्नुपर्छ भन्न खोजेको है त। ल है, के हो, ल। ए, यहाँदेखि यहाँसम्म।